राष्ट्रपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन संवाद गरेका छन्। आफूले दुवै नेतालाई चुनावमा रास्वपाका विजयका लागि बधाई र नयाँ सरकार गठनका लागि शुभकामना दिएको मोदीले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग न्यानो टेलिफोन वार्ता भयो, मोदीले एक्समा लेखेका छन्। दुवै नेताहरूलाई उहाँहरूको चुनावी विजय र नेपालको चुनावमा रास्वपाको शानदार सफलताको लागि बधाई दिए। आपसी समृद्धि, प्रगति र कल्याणको लागि उहाँहरूसँग काम गर्ने भारतको प्रतिबद्धता व्यक्त गरे। मलाई विश्वास छ हाम्रो संयुक्त प्रयासले आगामी वर्षहरूमा भारत र नेपालको सम्बन्ध नयाँ उचाइमा पुग्नेछ, मोदीले थपेका छन्। यसअघि मोदीले निर्वाचन सफलतापूर्वक र शान्तिपूर्ण समापन भएकोमा नेपाल सरकार र नेपाली जनतालाई बधाई दिएका थिए। चुनावकै दिन भारतीय विदेश मन्त्रालयले शान्तिपूर्ण मतदानको स्वागत गर्दै नयाँ सरकारसँग मिलेर काम गर्ने जनाएको थियो। नेपालका परम्परागत पार्टीहरूको भारतसँग निकट सम्बन्ध रहँदै आएको थियो, तर यस पटकको चुनावपछि नयाँ राजनैतिक दलले प्रचण्ड बहुमत हासिल गरेको छ। यसपछि भारतसँगको सम्बन्ध नयाँ तरिकाले अगाडि बढ्न सक्ने कतिपयले आकलन गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। हालसम्मको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट बहुमत प्राप्त गरेको छ। नेपालको निर्वाचनलाई लिएर छिमेकी मुलुक भारतले पनि निकै चासो दिएको भारतीय मिडियामा प्रकाशित समाचारमा उल्लेख गरिएको छ। नेपालमा बन्ने नयाँ सरकारलाई लिएर भारतीय मिडियाले निकै उत्सुकताका साथ समाचार प्रकाशन गरेका छन्। खास गरी बालेन शाहको जितलाई उनीहरूले निकै प्राथमिकता दिएका छन्। नेपालमा पहिलो पटक मधेसी मूलको युवालाई प्रधानमन्त्री बन्ने बाटो सहज भएको भन्दै विभिन्न भारतीय मिडियाले समाचार प्रकाशन गरेका छन्। नवभारत टाइम्सले आफ्नो समाचारमा नेपालका परम्परागत दलको ठाउँमा रास्वपा र बालेन शाह जस्ता युवा नेतालाई जनताले रोजेको उल्लेख गरेको छ। के रास्वपाले ठूलो परिवर्तन ल्याउन सक्छ या प्रचण्डले जस्तै जनताको भरोसा गुमाउँछ भन्ने प्रश्न पनि गरिएको छ। नयाँ सरकार सामु कैयौं चुनौती रहने उल्लेख गर्दै नवभारत टाइम्सले आफ्नो अनलाइन संस्करणमा लेखेको छ, बालेन सहित अधिकांश नयाँ सांसदसँग राजनीतिक र सरकार सञ्चालनको धेरै अनुभव छैन। उनीहरूले कर्मचारी प्रशासनसँग तालमेल गरेर जनताको अपेक्षा पूरा गर्नुपर्ने हुन्छ। चुनावमा गरिएका प्रतिबद्धता, खास गरी रोजगारी प्रदान गर्नु नयाँ सरकारका लागि सहज नहुने नवभारत टाइम्सले उल्लेख गरेको छ। नयाँ सरकारले छिमेकी मुलुक भारत र चीनसँग सन्तुलित सम्बन्ध बनाउनु पर्ने चुनौती पनि उत्तिकै सशक्त रहेको समाचारमा उल्लेख छ। यदि नयाँ सरकारले सन्तुलित नीति अपनाएर विकास र ऊर्जा क्षेत्रमा भारतसँग सहकार्य बढाएको खण्डमा यसले नेपालको स्थिरता र क्षेत्रीय सन्तुलन दुवैलाई लाभ हुन सक्छ, समाचारमा भनिएको छ। यसैगरी दैनिक जागरण पत्रिकाको अनलाइन संस्करणमा पनि नेपालको चुनाव परिणामबारे समाचार लेखिएको छ। नेपालको राजतन्त्रकै छायामा र त्यसपछिको राजनैतिक परिदृश्यमा स्थापित दल र तिनका कैयौं नेता चुनावमा किनारा लागेको भन्दै समाचारमा सिंगो देश बालेन्द्र शाहको र्याप म्युजिकको धुनमा नाचिरहेको उल्लेख छ। यस्तै अमर उजाला दैनिकको अनलाइन संस्करणमा पनि बालेन शाह नेपालको नयाँ प्रधानमन्त्री बन्ने गरी जनताले अभिमत जाहेर गरेको भन्दै भिडियो रिपोर्ट नै प्रसारण गरिएको छ। यसैगरी हिन्दुस्तान टाइम्सको अनलाइन संस्करणमा बालेन शाहलाई लोकप्रिय नेताको संज्ञा दिँदै भारतमा समेत उनी लोकप्रिय रहेको उल्लेख गरिएको छ। बालेनको कार्यकालमा नेपाल भारत सीमा विवादलाई सुल्झाएर दुवै देशको सम्बन्ध अझ सुमधुर बनाउन जरुरी रहेको भारतीय पत्रकार तथा नेपाल भारत गतिविधिका विज्ञ देवेन्द्र चन्द देवाको भनाइलाई पनि समाचारमा उद्धृत गरिएको छ। एबीपी न्युज च्यानलको अनलाइन संस्करणमा पनि नेपालमा अब स्थिर सरकार बन्ने बाटो फराकिलो भएको उल्लेख गरिएको छ। नेपालमा सम्पन्न निर्वाचनले पुराना पार्टीलाई निकै कमजोर अवस्थामा पुर्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेता बालेन शाह स्थापित भएको समाचारमा उल्लेख गरिएको छ। दैनिक जागरणको अनलाइन संस्करणमा अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर ऋषि गुप्ताको आलेख प्रकाशित गर्दै नेपालको चुनाव परिणामको समीक्षा गरिएको छ। जनादेश अनुसार नेपालमा बालेन शाह प्रधानमन्त्री बन्ने लगभग तय भएको जिकिर गर्दै गुप्ताले बालेनका केही कार्यशैलीबारे टिप्पणी समेत गरेका छन्। उनले लेखेका छन्, बालेन शाह लोकप्रिय नेता हुन्। काठमाडौँको मेयरका रूपमा उनको कार्यकालका क्रममा उनीमाथि कैयौं पटक नियमलाई बेवास्ता गरेको आरोप पनि लाग्दै आएको थियो।
यस्तोमा यदि प्रधानमन्त्रीको पदमा पनि उनको कार्यशैली त्यस्तै रहेमा यो देशको नीतिगत स्थिरता प्रभावित हुन सक्छ र जनतामा गुनासोको कारण पनि हुन सक्छ। यद्यपि जनताले आफ्नो मताधिकार प्रयोग गरेर जनताले लोकतन्त्रलाई नयाँ आयाम दिएको जिकिर गर्दै उनले लामो समयदेखि चल्दै आएको राजनीतिक अस्थिरता र गठबन्धनको खिचातान समाप्त हुने संकेत दिएको चर्चा गरेका छन्। देशमा बेला बखत उठ्दै आएको राजतन्त्र फर्काउने मुद्दालाई पनि अहिलेको जनादेशले धेरै हदसम्म थन्क्याएको उनले लेखमा उल्लेख गरेका छन्।